Hey guys, namaste, sewa, good morning सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाहिर टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। मेरो बिहानको सुरुवात भनेको चाहिँ नयाँ जोस जागरको साथ अगाडि बढिसकेको छ। आशा गर्दछु हजुरहरूको पनि नयाँ दिन नयाँ सुरुवात भइसकेको छ।
मास्टर घरमा सुन्छ
हँसाउँदैछ म्याको।
कत्रो गराएको त नि जोस आयो भने।
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। जति मबाट टाढा हुनुहुन्छ नजिक हुनेहरूलाई पनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि त्यसपछि सबैको दिन राम्रो, सधैँभरि खुसी रहोस्। अनि आजसम्म नभएको कामहरू 2082 सालमा सबैको सक्सेस होस्, सोचेको जति सबै पुरा होस्, कसैलाई केही नहोस्।
नजिक र टाढोको मात्रै बिचको लाइन।
त्यही भन्दै आजको नयाँ दिन नयाँ दिनको सुरुवात म यसरी गर्दैछु। अनि आजको दिन के कस्तो हुन्छ अभियसली म हजुरहरूलाई देखाउने नै छु। अनि त्यही हो। अनि म अहिले चाहिँ केही गरेको छैन, यताउति गरेर अब भरे के के गर्छौँ, कता कता जान्छौँ, के के खान्छौँ, म हजुरहरूलाई सबै देखाउने नै छु। त्यही हो, हजुरहरूले पनि लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै म आजको दिन यसरी सुरुवात गर्दैछु। अनि अहिले म हजुरहरूलाई एकछिनपछि भेट्छु। अहिलेलाई बाई।
होइन, मलाई त त्यो चिन्तै नगर्दा हुन्छ। के को सुर्ता हौ
आजको स्पेसल चाहिँ न्यु इयर भनेको हाम्रो स्टार्ट भनेको खिरबाट स्टार्ट हुन्छ। अनि खोइ हाम्रो आमालाई एकचोटि हेर्दै ह्याप्पी न्यु इयर। रिसाएर हो कि
छिटो बुढा हो।
खानु चाहिँ पर्ने हुन्छ नि फेरि। अब बिहान बिहानै गुलियो चिज खाऊ, मिठो मिठो खाऊ, दिनै मिठो मिठो हुन्छ। फाइनली गाइज म चाहिँ घरबाट रेडी भएर निस्किसकेँ। अब चाहिँ म कहाँ जानुपर्ने हो केही थाहा छैन। म एक्लै भएँ नि त, अनि एक्लै हुँदा चाहिँ एकदम गाह्रो पर्छ के, कस्तो झ्याउ लाग्छ एक्लै हिँड्न त आउन नि आउँदैन, कस्तो भने खुट्टा ठोकिन्छ, हिँड्न नि जान्दैन भनेपछि कहाँसम्म केसम्म भएको छ भन्ने कुरा थाहा छ नि त मलाई। अनि त्यही हो, साथीहरू पनि छैन, एक्लो बिजोग। एउटा भएको साथी पनि बजारमा छ, त्यही त बहिनीहरू छ, बहिनीहरूलाई जब यहाँ भेट जाँदैछु कतिखेर जानेहरू सोध्छु पनि उनीहरूलाई। अनि त्यस पछाडि अझ चाहिँ हाम्रो यहाँ माथि गाउँमा पिकनिक लाग्दै रहेछ क्या। अनि त्यस पछाडि त्यहीँ जाने भनेको, अब कहीँ जाने अप्सन नै छैन नि त। अनि त्यहीँ गएर भए पनि यसो रमाइलो गरिदिउँ न त, अनि सबैजना हुन्छ भनेर पनि अगाडि गएको। तर कहाँ यता माथि जानुपर्ने रे, तर मलाई बाटो बिर्सेर म घर यता पर घर यता तल घर सिधै यता आउनुपर्ने, तर म कत्रो घुमेर कहाँ हिँडिसकेँ। अब चाहिँ म यहाँ बहिनीहरूलाई सोध्छु कतिखेर जाने भनेर, अनि उनीहरूसँगै निस्किन्छु, नत्र उनीहरू अलिक ढिलो जाने नै भयो भने चाहिँ म चाहिँ निस्किँदै गर्छु। गएर यसो हेरिदिउँ न त के के प्रिपेयर चलिरहेछ, के भयो कस्तो भइरहेछ होइन, हजुरहरूलाई पनि देखाउनु पर्ने छ मैले पनि। अनि त्यही हो, पुरा म चाहिँ हाम्रो गाउँतिर हिँड्दैछु नि त। अनि कसैले पुरा भ्लगिङ गरेको देख्यो भने, भिडियोहरू यसरी गरेको देख्यो भने सरम, अब कस्तो सरम लाग्छ क्या मलाई अझै पनि, त्यस्तो बानी परिहालेको छैन नि त पब्लिकमा गर्नलाई। अनि त्यही भएर पनि हो। अनि अबको के कस्तो हुन्छ म अभियसली हजुरहरूलाई देखाउने नै छु। मैले चाहिँ बहिनीसँग अलरेडी भेट भइसकेको छ। बहिनी यसरी अगाडि हिँड्दैछ, म पछाडि रोटी खाँदै। अब चाहिँ हामी दुईजना भएर, अब चाहिँ साथी भयो नि त यति भएको होइन, अनि दुईजना भएर जानुपर्ने हुन्छ। अब वैशाखी गते त रमाइलो गर्नु परिहाल्यो नि त्यसै पनि होइन।
अब फेरि फर्केर यतै आइदिएको। यहाँ आउन, आऊ के आउन, आऊ। लजाउनु हुँदैन नि त, बाहिर पो हुनुपर्छ त। किन लजाउने हो? कसले नि हेर्न त हेर्दैन। जल्दी आऊ के यहाँ। रोटी खाँदै मजा भन्नु बाटोघाटमा। बाटो चाहिँ थुप्रो रहेछ,
सबै भित्र धेरै पसेको छ नि यसको, भित्र धेरै पसेको छ।
स्पेस पनि छैन। यत्तिको दुःख गरेर चाहिँ एक गते मनाउनु जानुपर्ने हुन्छ नि। यस्तो बिजोग रमाइलो। अनि हालत यस्तो भइसक्यो मेरो, गर्मीले प्याक भइसक्यो, ज्यानमा कुरो लागिसक्यो। तर पनि हाम्रो गन्तव्य नपुगिन्जेलसम्म हामी हिँडिराख्नुपर्ने हुन्छ। यस्तो छ है बाटोहरू चाहिँ। हाम्रो गाउँ चाहिँ यस्तो देखिने रहेछ, बाफरे कति पातलो गाउँ हो हाम्रो त। छ्या, यस्तो दामी ठाउँ, यहाँ माथि अझै दामी ठाउँ जाँदै गरेको। पाँचवटा रहेछ। पहिला पहिला त यस्तो गरिदिन्थ्यो, चराले कहाँबाट हेरिरहेछ है। आइपुग्न आइपुग्नु लागेको छ भाइ अब चाहिँ। यति साह्रो परिरहेछ, ऊ माथि रहेछ। पुगेको भन्दा नि हुन्छ यहीँ माथितिर हो, पछाडि ब्याकग्राउन्डमा देख्दै हुन्छ र। अनि त्यही भएर म चाहिँ भिडियो पनि स्टार्ट गरिदिएको। मुमा ओ गीत नि बजाइरहेको छ नि त। आमा छुट्टा छुट्टै बर्थडे हो कि क्या? बाफ्रे यस्तो हालत छ। अनि गयो म यतैबाट, यतै रमाइलो होला जस्तो छ। यहाँ चाहिँ के पाक्दैछ नि?
होइन आसमा राख्नुहुन्छ हौ।
हेलो मुमा, हेलो पुकु,
हाई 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 भन्दै
लु खाउमा पाक्यो भने। आमामामा बाफ्रे यति रमाइलो हुन्छ। अनि
अनि किन कुद्नु भन्छन् होइन?
म आउँदा त के हो, यो त सकिसकेको त नि। यति सबजनालाई के यति मान्छेले पुग्ला र? के जुत्ता हो यो माथिको चाहिँ? बाफ्रे बाफ। हेलो भन्नु,
नदेखाउ न, यहाँ बदनाम पो हुन्छ त।
कस्तो बदनाम हो, सोल्टिनीहरूले देख्दैन त। खै मासु चाहिँ हेरौँ न। आमामामा
मासुमा पल्किने
यो हो नि त। अनि खै उता माथिको नि हटाउनु न। अघि रेडी भएर बवाल भइसकेको छ नि त। बाफ्रे। हेलो दिपा, सन्चै हुन्छ?
हजुर, अनि
ह्याप्पी न्यु इयर।
तरकारी
यत्तिको रमाइलो चाहिँ हुनु पर्यो नि त नि भइसकेपछि।
आलु तरकारी, नेपाल तरकारी।
हौ यहाँ चाहिँ हामी सबैजना अब चाहिँ हामी चाहिँ खाने बेला मात्र आइपुगिसकेछौँ। अलरेडी पोलेर यहाँ पुरा रोटी सोटी बनाएर। सबैभन्दा ठुलो कुरा खुसी हो नि त। अनि त्यही हो, जसलाई जहाँ जसरी खुसी मिल्छ त्यसरी नै गर्ने हो। अनि ह्याप्पी न्यु इयर मेरो भैयाहरू।
Happy new year.
हाम्रो पुरा अचारहरू छ। यो चाहिँ कुखुराको मासु। आमा रोटी त हाम्रो त हजुर एकदम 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 नि।
राम्रो है, ठिक छ होइन त? राम्रो रोटी खाऊ। बियर पो खाने?
बियर खानेलाई दिने हो। होटल चाहिँ मलाई थाहा छैन, सानो खालको स्याउ खाने कि ठुलो खालको?
के हो त्यस्तो भगवती सबै खाने भन्नु न हौ।
जस्तै भए पनि सही सही दाम अनुसारको छ नि यहाँ। फुल बोतल, फुल।
सबैभन्दा ठुलो कुरा खुसी हो नि त, कसलाई कसरी खुसी मिल्छ त्यसरी नै गर्ने हो नि त हामी। अनि त्यही हो, अनि हामी सबैजना रहेर यहाँ हाम्रो प्राङ्गणमा अलरेडी आइसकेको छौँ। अनि त्यही हो, अनि हामी सबैजना यसरी रमाइलो गर्नु नै ठुलो कुरा हो। सबैजना बेलाहरू भएर होइन, ठाउँहरू राम्रो हुनुपर्छ भन्ने भएन क्या, सबैको मन मिल्न ठुलो कुरा हो। त्यही भएर हामी सबैजना अलरेडी आइसकेको छौँ। अनि सबैले मलाई मेरो अनुहारमा हेरिरहेछ नि त, त्यही भएर मलाई हल्का हल्का शरम लागिरहेछ।
केही बोल्न नि भने जस्तो आइरहेको छैन, तर जे जस्तो भए पनि हजुरहरूले हेर्दै गर्नुहोला। अनि त्यही हो, हामी सँगसँगै खुसी रहनुहोला। अनि हामीले इन्जोय गरे जसरी नै हजुर पनि अलरेडी गरिसक्नु होला, आफ्नो परिवार आफ्नो साथीभाइ सबैजना टाढा रहेर पनि अब साथीभाइहरूसँग भए पनि अलरेडी इन्जोय गरिराख्नु भएको होला। अनि त्यही आशा पनि त्यही गर्दछु। अनि त्यही हो, सबैजना खुसी हुनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि त्यही हो, अनि आजको दिन हाम्रो यसरी सुरुवात भइसकेको छ। अनि अबको दिन चाहिँ तपाईँ हामी सब दुवैजना मिलेर त्यही हो इन्जोय गर्ने, रमाइलो गर्ने। अनि हजुरहरूले पनि साथ हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। कसले कति खोल्ने लु कम्पिटिसन है आज चाहिँ।
रेम खाने हो, हल्लै बढी राम्रो नि।
हाम्रो नामे कान्छी खाने हो। ठिक ठिक ठिक, बियर खायो भने यो बिल बढ्नु सक्छ, धेरै राम्रो।
यत्तिको रमाइलो चाहिँ हुनु पऱ्यो नि त।
यहाँ छ त
यहाँ राख्न नि, यहीँ खाउँ न, यहीँ झ्याप्प यहाँ बिचमा बसेर।
अब अलि शीतल भएन नि। चाम्रो दाना को खाने हो?
चाम्रो दाना यतै ल्याउनु।
खालि फुरुङ्गै खाने।
यत्तिको रमाइलो त गर्नु परिहाल्यो नि। यो के हो अगाडिको चाहिँ तोङमै हो त, जाँड पो रहेछ। यताको छुट्टै अर्कै टोली यता होइन, भेजीहरू यता पर्छन् केही नखानेहरू, तर तोङमा चाहिँ रहेछ है अगाडि। के यहाँ चाहिँ हामी खानालाई पुरा रेडी हुँदैछ है। उतै उता अझ तपाईँको खुट्टातिर ए दल हुने भयो। खनम खनम सबै। यहाँ चाहिँ हाम्रो यो फुरन्दाना, बियर, रोटी चाहिँ हामीलाई इग्नोर नगर्नु होला। अनि यहाँ चाहिँ सेकुवा छ, अनि यहाँ कुखुराको मासु प्लस। अनि खाना चाहिँ अब हामी चाहिँ सक्दैन नि।
कालिजको मासुलाई कुखुराको भयो नि त्यो पनि राम्रै रहेछ।
कालेजको मासु, ओ my God.
अनि
अब चाहिँ हामी पनि खाना थालेको ल।
कालिजको मासुलाई कुखुराको भयो नि त पनि ठिकै बोला। यो चाहिँ हाम्रो एक्स्ट्रामा भरे
ओ ह्याप्पी न्यु इयर।
यसरी खाने कि मासु भनेको?
कसरी खाने हो? अलि ठुलो चाहिँ कप्पा खाने हो नि त।
न छिटो
औ ए सबैजना बसेर खाऊँ न।
सबै बसौँ न।
यहाँ खिच त, यहाँ खिच न।
अनि यताको त हुँदैन नि सन्जय, यो त होइन नि, यो त यता राख्ने हो, यो यता।
ला कोही यो त कसले खान्छ?
माछालाई फेरि
यसरी सुँगुरको मासु अचारसँग चोबेर कप्पै खानुपर्ने हुन्छ।
यसो गर्न
मस्त।
होइन नि।
प्लिज है, रिग्रेट चाहिँ मान्ने होइन ल साथी तिमी।
आइज सबै बस्न, यो अर्थ न बियर अर्थ न वर्षको पो हुन्छ त।
अब चाहिँ हामी खान्छौँ ल।
नाम भन, नाम नाम।
लु लु लु, ह्याप्पी न्यु इयर। कोही त ह्याप्पी न्यु इयर। कोही यता पनि happy new year, happy new year. कोही हो छिमा? ह्याप्पी न्यु इयर। यताको पनि happy new year, happy new year. Bikram happy new year. ओइ खाना थालिसके होइन, बस्नु न, बस्नु बस्नु।
अब हाम्रो पालो यता सञ्जयलाई घडी
यहाँ बस्नु न।
ए होला होला, खोल्नु त खोल्दैन, को खाने हो यो?
अलि यता आउँछ नि सर।
नास्ता तिरौँ कि बरु।
हामी खान्छौँ, देख्दैनस् के भएको त?
ल ल ल ल ल ल
छिटो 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 सबैलाई सबैलाई सबैलाई
मेरो मात्रै ठोक्दैन,
कस्तो अप्ठ्यारो भयो।
ठोक्दैन।
ओइ अब चाहिँ खानुपर्ने हुन्छ नि।
हाम्रै रमाइलो रहेछ हौ त्यता भन्दा त।
होइन मासु त कस्तो कति चाम्रो के।
सारा अनुहारमा आयो क्या।
अलि लेभल मिलेन हौ। यता ढलमा छ, हाम्रो त केराको पत्तामा। यही खाउन
चन्दरे मुमा अर्को खाने रे।
त्यही खानु।
कमालेको नाम एउटा पोस्ट गर्दै।
चन्दरे मुमा।
यहाँ दामी हो। ला यो सबै उ गरिदियो। साह्रो मिठो हो।
अब अलि टमाटर र प्याज अनि आँटा ल्याउने।
त्यसो पनि दामी। ऐसीको क्यामेरा भयो भने भइहाल्यो नि मैले त।
आजको भइ चाहिँ साह्रै मजा लाग्यो कि सेउलामा भएको पहिला, अहिले केराको पत्तामा भयो कि। अनि यस्तो अनि यो टेबल पो भन्नु त यो त।
अलिक स्ट्यान्डर्ड भयो होइन? योभन्दा किन चाहियो ठुलो?
होइन त्यो भएको होइन, लु मेरो नाम एउटा राख्ने।
घरमा त डढममा खाउँथ्यो, आसमा आयो कि
अघि भ्यानको त भ्याङ्कै भयो कि।
यसको नाममा एउटा
अँ ल भन्दैछु त अनि।
नाइ त कहिले भन्दैन त। यसको बेल्चा
कहिले कहिले नाइ पनि भन्ने घाटा गइन्छ।
ल मेरो एउटा सबैले खाउँ न, भइगयो त।
नगर्न।
ए प्याज फालो त। ईसा स्प्राइट खाने ओ ईसा स्प्राइट।
ठोकौँ न डङ्गै फुटङ।
आमा खालको भलक आउँदैछ। अब के गर्छ त्यहाँ देखिन्छ भनेको नि। कराउ कराउ कताको
यो अर्कै हो, यो आसमाको हो, नामको हो। सबैले बाँडी
सुर्ती चाहिँ लाउनु मिल्छ होला यस्तो
खै
भलिबलमा एउटा उठ्यो भने तिनवटा देखि उठ्ने।
पाहुना बिदा पनि गर्ने, कचेरी बिदा पनि गर्ने निर्णय भयो। अब के के गर्छ है?
यत्तिकै खानुपर्ने हुन्छ। ओ हुताउ न कञ्चन थोरै। मनको डोरी
यो चाहिँ के हो?
कुखुराको मासु
यो चाहिँ मिठो लाग्यो
के को हो?
सुँगुरकै मासु हौ, हड्डी जति चाहिँ भुटेको कि होइन, यो चाहिँ हड्डी जति भुटेको।
कानहरू कि क्या हो?
अनि
के साह्रो मिठो हो।
के खेल्नु गुन्डो? अनि कसले जित्छ हामीलाई?
यसो पनि दामी हो त। ऐसीको क्यामेरा भयो भने भइहाल्यो नि, मैले त पुगिहाल्छ नि।
यस्तो चेत्ने अलग्गै दिने।
पानी पर्यो, पानी पर्यो। सेक्कर भन्ने कुरा कतिसम्म हुन्छ रे तलबाट बुझ्ने हो। हेर्नु न छाता सहित हामी भनेको छैन। रैथाने, रैथाने, रैथाने। आमामामा, यत्तिको रमाइलो भएर भन्दा मजा आउँदैन नि त। पानी चाहिँ पर्नु पर्ने हुन्छ है।
लास्टमा हाम्रो सब इन्ड भइसकेको छ अहिलेलाई। घाम पानी घाम पानी स्यालको बिहे त्यति मात्रै थाहा हो। उही पानी चाहिँ कसरी परेको के? पानी त खतरा
तल पानी नै परेको छैन।
लुगा मेरो हाम्रो के होला?
ल ए तिर्खा लाग्यो।
सोचेको पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
भाउजूलाई मन पर्यो। ए रक्सी भर्ने पेप्सीहरूलाई।
होइन तपाईँ चाहिँ नउठ्ने आज। यतिको इन्डिङ चाहिँ गर्नुपर्ने हुन्छ है। नाचौ गाउ रमाऊ भेटघाटैमा।
यहाँ
ल
भिडियो गराइदियो।
यहाँ चाहिँ पैसा अलरेडी आइसकेको छ है, गीत गाउने मान्छे एउटा क्या यो चाहिँ,
हो अलग्गै ल चट्टै
तर कसरी निकाल्ने? ओ लुचेर खाउँ कि क्या? यतिको चाहिँ खानुपर्छ है।
गोल खेलेर भरे खाउँ न।
ओए दामी भयो। यतिको पारेर बिजोग चाहिँ बनाउनु पर्ने हुन्छ हाम्रो भाइहरूलाई। नसोचेको भयो क्या, पानी परेर हाम्रो दिन सबैलाई चोकिसक्यो नि, चोकिसकेको होइन
हो बिल्कुल बिल्कुल बिल्कुल। हामी यसरी अनुरोध गर्दछौँ कि पानी आयो कि वास्तवमा यदि
होइन। हामी नयाँ वर्ष चाहिँ यसरी मनाउँछौँ, पानीले चोखाउँछ हामीलाई नयाँ दिनमा होइन।
आचै हामीले पानी चोखाउने, हामी पानी चोखाइदिने मान्छे हो।
अनि त ओ पारा
यसरी हामी अनुरोध गर्दछौँ कि लास्टमा
यस्तो हालत भएको छ सबै भिजेर, तर त्यस्तो ठुलो पानी चाहिँ परेको छैन, तर एकदम ठुलो पानी, तर खै कतिन्जेलसम्म हो थाहा छैन। आएको म त हामी चाहिँ सबैजना फर्किसकेको, अब चाहिँ हाम्रो अलमोस्ट यहाँको लागि चाहिँ सकिसकेको छ। अनि यहाँबाट हामी चाहिँ फाइनल गएको।
यो कसको सिद्धान्त
बाई बाई हेलो भाइ। ए गएको ल, खोइ यताबाट ओह्रालो जान्छ अरे बाटो।
गएको हामी त सक्यो हाम्रो
आजको ह्याप्पी न्यु इयर सक्यो। यस्तो यत्तिको भारी चाहिँ बोक्नु पर्ने हुन्छ भाइ साहब। त्यही हो, सबैजना भएर एकदम रमाइलो गरौँ। जन्ती नै गएको त प्लिज है, बाटो पनि हेर्नुपर्ने हुन्छ है। आएको म त माया भेट्नलाई। हाम्रो बाटोहरू चाहिँ यस्तो छ है पुरा, यहाँबाट लड्यो भने चाहिँ कहाँ पुगिन्छ थाहा छैन, त्यही भएर
एकैचोटि घरमा पुगिन्छ।
घरमै पुगिन्छ। एकछिन ल, म अगाडि जान्छु। यतिको
गरी खाउँ।
कसको उमेर आयो त्यति साह्रो भन्छ।
हाम्रो आयो नि 40।
बाटोहरू चाहिँ फेरि यस्तो छ नि हालत। अनि यो चाहिँ हाम्रो गाउँ, फोनै लाग्दैन त हौ कसैलाई। हालत चाहिँ यस्तो भइसकेको छ नि, कुरो नगरौँ होइन। पानी पनि हल्का परिरहेछ नि त, अनि त्यही हो पुरा बाटो नि यस्तै जङ्गलै जङ्गल छ, डेन्जर। पुरा रमाइलो चाहिँ अति भइरहेछ अझै पनि।
जाँदा
चियाबारीबाटै आएको है।
छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।